नेपालमा जुन सर्ट टाइममा, सर्ट स्प्यानमा क्युआर ग्रो गर्यो नि, significant. It's a commendable job what every banks have done, including Fonepay, Nepal Pay, which came lately, but I think I have to thank Fonepay who initiated this.
अब सपना छैन टाढा नजिक आउँदैछ, भविष्य खोज्ने मनले क्रेटा इभी पाउँदैछ। साथ विश्वासिलो यात्रा आरामदायक, यही हो हाम्रो रोजाइ, यही छ साह्रै लायक Creta EV।
Hyundai Creta Electric, undisputed, ultimate, now electric.
Every service has a cost, everything cannot be free, होइन। पसमा हामी एमडिआर लिएर वर्षौँदेखि एमडिआर लिएर बल्ल बल्ल स्ट्रगल गरेर अलिअलि पैसा कमाउनु थालेको थियौँ। क्युआर आएर बाङ्ग बुङ्ग भत्ताबुङ्ग गरिदियो। अब क्युआर is free, मर्चेन्टले एक पैसा तिर्नु पर्दैन, होइन। मर्चेन्टले एक पैसा नतिरेपछि उसलाई खर्च पनि भएन, 100को 100 पाउने भयो। यतातिर पस गऱ्यो भने 100को 98, 97 रुपिस पाउने भयो। अनि त्यसले गर्दाखेरि एकातिर त्यसले पनि के गर्यो भन्दाखेरि चाहिँ कन्फिडेन्स अब मर्चेन्टले पनि पुस गर्न थाल्यो क्या। कतिपय ठाउँमा if you go, यो त पसै चलाएको छैन, हप्ता दिन भइसक्यो पस चलाएको छैन भन्छ। यद्यपि त्यो पस ठिक छ, ठ्याक्क छ, तर होइन म हजुर क्युआर गरिदिनु न भन्छ।
पुस नै क्युआरमा पुस हुन थालिसकेको छ।
पुस किन मर्चेन्ट आफैले पनि पुस गर्न थाल्यो क्या, किनभने उसलाई त cost of doing transaction is zero नि, होइन। अब एसएमएस पनि ब्याङ्कले नै पुस गर्ने हो, होइन। उसको लागि त के हो सर, एउटा स्ट्यान्डी पनि ब्याङ्कले नै राखिदिने हो, खाता ब्याङ्कको खातामा पैसा जान्छ ब्याङ्कले गरिदिने हो भन्दाखेरि त मर्चेन्टलाई त एकदम इजी भयो। सो त्यसले गर्दा पनि त्यो पुस एकदम भए जस्तो लाग्छ, होइन। नेपालमा जुन सर्ट टाइममा, सर्ट स्प्यानमा क्युआर ग्रो गर्यो नि, significant. It's a commendable job what every banks have done, including Fonepay, Nepal Pay, which came lately, but I think I have to thank Fonepay who initiated this and banks who pushed it, होइन। त्यसले गर्दाखेरि चाहिँ यहाँसम्म आएको। तर हामीलाई यसै हो, फेरि हामी चाहिँ यो इन्डस्ट्रीमा भएकोले गर्दाखेरि चाहिँ त्यो सर्भिसबाट केही न केही ब्याङ्कले पनि, होइन, एभ्री प्लेयर, आजको प्लेयर त neither Fonepay is making money, neither Nepal Pay is making money, neither banks are paying money, होइन। But sir
so basically पहिलाको एससिटी जस्तै भयो भनौँ न, फेरि we went back भनौँ न, होइन र?
म यसमा अलिकति एड गर्छु होइन, जस्तो अलिकति पछाडि जान चाहन्छु क्या।
हजुर,
सबभन्दा पहिला जब फोन पेको साथीहरू आउनुभएको थियो होइन, उहाँहरूले अब हरेक ब्याङ्कसँग कुरा गर्नुभएको थियो। अब अनिसँग नि कुरा गर्यो, मसँग नि कुरा गर्यो, अरू प्लेयर साथीहरूसँग नि कुरा गरेको थियो। यो त सबै कलेक्टिभ इफोर्टले यहाँ आइपुग्यो हो नि त होइन। अनि रेगुलेटरसँग डेफिनेटली उनीहरूले ठुलै खालको कोलाबोरेसन गरेको छ होइन, त्यो छ। अनि यो क्युआर बेस्ड पेमेन्टको भन्छु म सक्सेस होइन, किनभने PhonePe is the flag bearer for QR based payment। त्यसले गर्दा फोन पे अगाडि देखिरहेको छ अहिले। जब हामी कुरा गर्थ्यौँ नि त्यसमा कुन चाहिँ पेमेन्ट अब अगाडि जान्छ त भनेर हामी डिस्कस गर्थ्यौँ क्या। एउटा क्युआर बेस्ड पेमेन्ट आइरहेछ होइन, जुन चाइनामा एकदमै पपुलर भएको छ, इभन इन्डियामा नि त्यो लेभलमा पुगिसकेको थिएन, पेटिएमहरू त्यो आइसकेको थिएन होइन।
थिएन,
हामी त्यो बेला कुरा गर्थ्यौँ क्या। अब नेपालको फ्युचर अफ पेमेन्ट के हो भन्ने डिस्कस गर्दाखेरि हामीहरू चार पाँचजना बसेर डिस्कस गरेर आउँथ्यौँ। हामीसँग दुईवटा अप्सन थियो, एउटा कार्ड बेस्ड कन्ट्याक्टलेस पेमेन्ट होइन, अर्को भनेको क्युआर बेस्ड पेमेन्ट। अनि त्यो कार्ड बेस्ड पेमेन्ट र टोकनाइजेसनको कुराहरू त्यो हाइटेक दुनियाँ चिजहरू छ होइन, जुन हेऱ्यो भने चाहिँ अलिक डेभलप्ड कन्ट्रिजहरूमा चाहिँ अझै पनि त्यो कन्ट्याक्टलेस कार्ड बेस्ड पेमेन्टै छ क्या, किनभने उनीहरूको पपुलेसनमा त्यो कार्डको पेनिट्रेसन एकदमै हाई छ, अलरेडी उनीहरूको कार्ड बेस्ड लाइफस्टाइल छ, त्यसले गरेर उनीहरू they are not going for QR based one होइन, सबैसँग इन्फ्रास्ट्रक्चर सबै छ।
कस्टली पनि भयो।
नेपालमा क्युआर चल्नुको कारण चाहिँ मलाई के जस्तो लाग्छ र हामीले त्यो बेला प्रेडिक्सन पनि त्यही भनेको थियौँ, नेपालमा चाहिँ यो कन्ट्याक्टलेस चल्दैन क्युआरै चल्छ भनेर भनेको थियौँ क्या। किन भन्दाखेरि त्यो कन्ट्याक्टलेस चाहिँ त्यो आफै एउटा महँगो पेमेन्ट सिस्टम हो क्या, त्यसमा जुन डिभाइसहरू त्यो ट्रान्जेक्सन गर्नलाई युज गर्नुपर्छ मर्चेन्टले, त्यो आफै कस्टली छ। त्यो ब्याकग्राउन्डमा प्रोसेस गर्ने जति पनि सिस्टमहरू छ होइन, अब नेपालमा बनेकै छैन, त्यो सबै विदेशी सिस्टमले युज गर्नुपर्छ, be it Kumari, be it bus हवस् होइन। हामी प्रोसेसरमा डिपेन्डेन्ट होला, तर त्यो प्रोसेसरको टेक्नोलोजी फेरि त्यो विदेशबाट किनेको भयङ्कर महँगो छ। अनि त्यसले गरेर त्यो उसमा मर्चेन्टमा पेनिट्रेसन चाहिँ गर्न सकिँदैन, त्यो त्यति छिटो भन्ने थियो होइन।
त्यो लेभलमा
वेराज क्युआर चाहिँ कस्तो छ भने नेपालमा अब अर्को गुड न्युज चाहिँ के भने त्यो बेलामा नै हामीले कुरा गर्दाखेरि नि 65% स्मार्टफोन पेनिट्रेसन थियो क्या। भनेपछि स्मार्टफोन भएको ठाउँमा त क्युआर गर्न केही गाह्रै भएन होइन। So
True skin glows so bright, morning till the night. Clears my face of woes, makes my beauty show. Lotion smooth and clean, best I've ever seen. Soft and silky sheen, like a perfect dream. True skin makes me shine, feeling so divine. Beauty I can find in this skin of mine.
it will pick up भन्ने हिसाबले पनि हामीले हरेक ब्याङ्कले पनि यही नै चुज गरे हो, क्युआर बेस नै गर्नुपर्छ भन्ने हिसाबले। र क्याम्पेनको जुन कुरा गर्यो उसले, त्यस्तै गरेर सबै ब्याङ्कले आफ्नो एउटा क्याम्पेन गर्यो, त्यो ड्राइभ गरेको सेन्ट्रल ब्याङ्कले नै हो होइन। यसमा ठुलो क्रेडिट हामीले सेन्ट्रल ब्याङ्कलाई दिनुपर्छ। सेन्ट्रल ब्याङ्कले त्यो लेभलमा ड्राइभ नगरेको भए ब्याङ्कहरू त्यति छिटो त्यसरी आबद्ध पनि हुने थिएन होला, त्यो एग्रेसिभली जान्थ्यो होला, हामीले अलिकति कुर्नु पर्थ्यो होला।
त्यो एग्रेसिभली सायद जाँदैन थियो होला ब्याङ्क।
त्यसपछि अब कोभिड आयो, कोभिडले अरू धेरै चिजहरूमा चाहिँ गाह्रो बनाए तापनि यो डिजिटल पेमेन्टको एडप्सनमा चाहिँ अहिले सबैले अब आफ्नो मोबाइलबाट जहाँ पनि पेमेन्ट गर्न सक्ने स्थिति त क्रिएट भयो होइन। तर अहिले त अलिअलि मान्छेहरूलाई झुक्काएर होइन त्यसरी अलिअलि फ्रड भएको केस छ। अहिले जति पनि देखिया छ त्यो चाहिँ त्यसरी मात्रै भएको फ्रडहरू देखिन्छ होइन। यो नेटवर्क लेभलमै पेनेट्रेट गरेर होइन, सिस्टम लेभलमै पेनेट्रेट गरेर त्यहाँबाट ठुलो फ्रडहरू भएको हामीले देखाएको छैन, नहोस् पनि कहिले पनि होइन। तर सम्भावना छ, पैसा जहाँ छ फ्रड त्यहीँ जाने हो होइन।
True true.
2-4 रुपियाँ 200-400 रुपियाँ कमाउनलाई फ्रड हुने होइन, होइन। They will target for billions. अनि त्यहाँ चाहिँ अर्गनाइज क्राइमवालाहरू नै छिर्ने हो। भनेपछि त हाम्रो इन्फ्रास्ट्रक्चर, पेमेन्ट इन्फ्रास्ट्रक्चर यस्तो रोबस्ट हुनु पऱ्यो कि ती अर्गनाइज क्राइममा भएका मान्छेहरूले पनि पेनेट्रेट गर्न नसक्ने हुनु पऱ्यो नि। अनि त्यो भनेको के हो त भन्दाखेरि अगेन अ सोफिस्टिकेटेड टेक्नोलोजी होइन, टेक्नोलोजी नै चाहियो हामीलाई फेरि।
इन्भेस्टमेन्ट इन R&D cost छ,
अनि त्यो टेक्नोलोजी भनेको के हो त भन्दाखेरि इन्भेस्टमेन्ट, कस्ट, अनि किनेर मात्र हुँदैन, चलाउनु पनि पऱ्यो होइन।
कस्ट हो होइन।
चलाउनलाई त्यो एक्सपर्टिज चाहियो, अपरेटिङ कस्ट त्यतिकै लाग्छ। अनि यो कहाँबाट आउँछ त?
फ्री गरेर त पक्कै आउँदैन।
यो क्युआर बेस पेमेन्ट भन्ने फ्री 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 भनेर हामीले सबै फ्री दिइरहेछौँ होइन।
त्यही हो।
अब is sustainable? यदि हामीले यसरी टाइममा नै त्यो सेक्युरिटी सिस्टमहरू इम्प्लिमेन्ट गर्न सकेनौँ भने one breach will kill whole industry होइन। यसमा चाहिँ अलिकति ध्यानै कम पुगे जस्तो मलाई लाग्छ होइन। यो त इकोसिस्टमका सबै player, regulator, payment system operator होइन, banks, PSPs, even the merchants and the consumer होइन, यिनीहरू सबै अवेर हुनुपर्छ र उहाँहरूले आफ्नो साइडबाट कन्ट्रिब्युट गर्नुपर्छ जस्तो लाग्छ। कुनै पनि सिस्टम चल्नको लागि त्यो सिस्टमबाट नै रेभेन्यू जेनेरेट हुनुपर्छ, त्यो सिस्टम चलाउनलाई लाग्ने कस्ट हुनको लागि होइन।
सेल्फ सस्टेन चाहिँ हुनु पऱ्यो क्या होइन।
सो अहिलेको चिज एकदमै राम्रो भयो डिजिटली, हामीले चाहिँ यति एक्स ग्रो गऱ्यौँ, उति एक्स ग्रो गऱ्यौँ भनेको चाहिँ यो एकदमै रोजी पार्ट हामीले हेरेर दङ्ग परेर बसिरहेको छौँ सबैजना होइन। तर यो साइड बाई साइड यो फ्युचरमा आउन सक्ने रिस्कलाई चाहिँ हामीले अलिकति अन्डरमाइन गरिरहेको छौँ कि जस्तो लाग्छ। त्यसमा इन्भेस्टमेन्ट गर्नको लागि चाहिँ यही रिटेल पेमेन्ट बिजनेसबाटै पैसा आउनुपर्छ। ब्याङ्कले त्यो जुन लोनबाट भनौँ न आफ्नो भएभरकै क्यापिटल लगाएर लोन दिएर त्यसबाट 4%को स्प्रेडभित्र बसेर कमाएको पैसाले यो रिटेल पेमेन्टको फाइनेन्सिङ गर्ने हो भने त ब्याङ्कै सस्टेन हुँदैन।
त्यही मेरो नेक्स्ट क्वेसन चाहिँ त्यही थियो कि दाइ यो फ्री त फ्री, सबैजना खुसी छन्, फ्री गरिरहेछन् होइन, यहाँ कसैले फर्स्टमा म लिन्छु भन्ने नै छैन, किन अहिले त कट थ्रोट कम्पिटिसन छ होइन। एटलिस्ट दुइटा ऊ भनौँ न क्युआर टु पिएसओसहरू होइन, टु बिगेस्ट पिएसओस।
टु पिएसओज भनौँ न, बिगेस्ट पिएसओज
अब कसले लिने, जसले पहिला सुरु गर्यो उस they lose business for sure
सायद। I think यो ट्रु
होइन। तर कहिले त, किनभने फेरि फेरि एससिटी नहोस्, किन एससिटीको पनि अघि नै दाइले कुरा गर्नु भने त we were not generating any revenue भन्ने कुरा भयो नि त, or enough probably there were revenue, तर यहाँ त रेभेन्यू नै छैन नि त होइन।
इनफ रेभेन्यू भनौँ न, बट not enough. अब यसो रेभेन्यू छैन भनेर त भन्न मिल्दैन, but they compensating that revenue. के छ भन्दाखेरि चाहिँ आजको दिनमा अब फेरि हेर्नु है, पब्लिकमा के पनि आइरहेछ भन्दाखेरि even IBFT has to be free भन्ने आइसक्यो। एक तरिका त भोइसै आएको थियो, सांसदमा पनि कुरा उठाएको थियो होइन।
होइन दाइ, अब फ्री त जे पनि फ्री बनाइदिए राम्रो हो होइन।
अब even inter bank fund transfer has to be मोबाइलबाट गर्ने पेमेन्ट्सहरू सबै जिरो हुनुपर्छ भनेको थियो। अब त्यो जिरो अब सरकारले फन्ड गर्यो भने चाहिँ सायद पोसिबल होला, तर ब्याङ्क आफैले फन्ड गर्ने अथवा पिएसओसले फन्ड गर्ने होला, अब 1-2 वर्ष फन्ड गर्न सकिएला, तर you cannot go for infinite number of years नि। त्यो कम्पनी डुब्नु अगाडि नै त उठ्नु पऱ्यो नि त, डुबिसकेपछि त डुबिगयो नि त होइन।
हो हो हो।
Vyas Media Network.